प्रिय सृष्टि, तिमीलाई प्रिय भनिहालेँ, नरिसाउ है। जुन दिनदेखि मैले तिमीलाई देखेँ, तिमी मेरो मन, मस्तिष्क, हृदय अनि पुरै अङ्ग अङ्गमा गढेकी छौ। म तिमीलाई धेरै माया गर्छु। I love you. उही तिम्रो सात जुनीसम्म तिम्रो हुन चाहने तिम्रो हरि।
तर मैले त्यति धेरै परसँग सोचेकै छैन।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
सुरु गरौँ? कहाँदेखि गरौँ?
जताबाट गर्दा नि हुन्छ।
गरौँ ल, सुरु गरौँ। धेरै भयो हाम्रो भेट नभएको। सफलताको खुर्किला चाखिँदैछ,
हल्का हल्का पाइला चाल्दैछु।
कस्तो महसुस भइरहेछ?
खै कस्तो कस्तो हो कि हो र जस्तो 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 भइरहेछ।
के छ यहाँसँगको त मेरो पहिलो भेट है, कस्तो रह्यो भेट, कस्तो लाग्यो फर्स्ट भेटमा चाहिँ?
हजुर,
टु बी अनेस्ट ल, मनदेखि।
एकदम मनदेखि नै भन्छु दाइ। भेट चाहिँ फर्स्ट हो, तर हजुरको प्रोग्राम हेरिरहेको हुन्थेँ मैले। अनि म यहाँ आउने भनिसकेपछि झन् हेरेँ मैले, अझै डिटेलमा हेरेँ होइन। अनि जस्ट रमाइलो भयो त हजुर, के अरे स्क्रिनमा जस्तो हुनुहुन्थ्यो, अफ स्क्रिन पनि त्यस्तै हुनुहुँदो रहेछ, राम्रो लाग्यो।
होइन, मेरो यथार्थ त उसलाई थाहा छ, मैं कितने पानी में हो। जस लामो समयको सम्बन्ध, काम गर्ने माहौल नमिले हो। फाइनली एउटा कामै त हो हाम्रो।
हो, त्यो त हो।
कतिको हेर्थ्यौ तिमी भनौ कि तपाईँ भनौँ?
हेर्थेँ, तिमी भन्दा हुन्छ।
त्यो बानी क्या, अब एज अ फ्रेन्ड आउँछ नि त हामी, अनि त्यो बानी कस्तो लाग्थ्यो?
हजुरको प्रोग्राम राम्रो लाग्थ्यो। पहिला त अब हजुर भिडियोहरू गर्नुहुन्थ्यो नि त, अनि त्यो दौरान चाहिँ हामी भेट भएको थियो काम गर्ने भनेर। अनि पछि चाहिँ पोडकास्ट आउन थालेपछि चाहिँ, तर हजुरको बोली एकदम मिठो छ नि त, एउटा त्यो पोडकास्ट चलाउने टाइप्सको हुन्छ नि, एउटा एङ्करमा हुनुपर्ने त्यो मिठो बोली छ। अनि ए पोडकास्ट
ए चक्लेट ल्याइदिए जा।
यति भनेपछि चक्लेट पाइन्छ नि होइन। अनि कस्तो मिठो बोली छ कि, एउटा त्यो हुन्छ नि एट्र्याक्ट गर्ने भोइस छ नि त। अनि ए पोडकास्ट गर्न थाल्नु भएछ भन्यो भने पछि टिकटकतिर अरू रिल्सहरूतिर हजुरले बोलेको अरू अरू के अरे आएकोहरू क्लिपहरू देखिरहेको हुन्थेँ। अनि त्यसपछि ट्याक्कै हजुरले बोलाउनु, ओहो म जान्छु भनेर, अनि सन्दीपलाई भनिहालेको जाउँ है भनेर।
होइन, ठ्याक्कै अब धेरैजनाले सुरु गरिसकेपछि नि सिरियलका धेरैजना ल्याइरहँदाखेरि चाहिँ मलाई र आफूलाई चिन्ने नजिककाहरूले चाहिँ त्यो तेरो साथी हो किन नबोलाएको पनि धेरैले भने नि, मैले भने सबै चिज राइट टाइममा आउँछ। जुन दिन टक्क क्लिक, I mean माइन्डमा के हिट होइन है, क्लिक भने माइन्डमा क्लिक हुन्छ नि, त्यो दिन ठ्याक्कै ल अब भन्ने हुन्छ नि। जस्तै सुशीलाजी होइन, ऊ पनि पहिल्यैदेखि कुरा भइरहेको थियो, अनि ल अब चाहिँ राइट टाइम हो गरौँ भन्ने भयो। अनि त्यो बेला मैले कुरा गरेको थिएँ क्या, सामायालाई पनि बोलाउँ क्या हो दुईजना भने थियो। अनि ठ्याक्कै फेरि लास्ट टाइम दुईजनाको जोडी क्या राम्रो रहेछ नि त, अनि सायद I think यो राइट टाइम हो होइन।
हजुर हो।
सो के छ तपाईँको थोरै बुझ्न मन लाग्यो मलाई, के थियो सीताभन्दा अगाडि के थियो?
म सीताभन्दा अगाडि नै एक्टरै थिएँ दाइ। के अरे योभन्दा अगाडि मैले फिल्महरू गरेको थिएँ। अनि सुरुमा चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ थिएटरबाट हो।
Okay, nice.
थिएटरमा मैले के अरे 3 मन्थको कोर्स गरेँ, त्यसपछि अलिअलि प्लेहरू गरेँ। अनि इन्ट्रेस्ट चाहिँ अब सिनेमामै थियो। थिएटरमा चाहिँ म क्लास खुलेको भएर थिएटरमा पुगेँ। मलाई थाहा पनि थिएन थिएटरमा नाटक सिकाइन्छ भनेर। म चाहिँ एक्टिङ सिक्न गएको थिएँ। अनि त्यहाँ मैले अनुभव लिएँ। अनि त्यसपछि फेरि आफूलाई अझै पुगेन जस्तो फिल भएर चाहिँ मैले अब सिनेमाको लागि कसरी सिक्न सकिन्छ, फिल्म एक्टिङ त बेग्लै हुन्छ नि त। अनि फिल्म एक्टिङको लागि मैले हाम्रो कान्तिपुर फिल्म एकाडेमीमा सन्जोग रसाइली दाइसँग, not that the formally class लिएको होइन, पैसा तिरेर क्लास लिएको होइन, दाइसँग चाहिँ अब दाइको एज अ असिस्टेन्ट भएर क्लासमा यसो गइदिने अनि सिक्ने, त्यो भएर मैले अलिअलि जसो अहिले जति जति एक्टिङ आइरहेछ मलाई दाइले नै दिनु हो फिल्ममा चाहिँ।
Nice, best wishes future करियरको लागि चाहिँ।
Thank you दाइ।
सो कसरी सीतामा कसरी जोडिनु भयो?
सीतामा चाहिँ अलिकति रमाइलो छ दाइ। सीतामा चाहिँ म कसरी जोडिएँ भन्दाखेरि पहिला एपिसोड हेरेको थिएँ मैले दाइ, 3-4 एपिसोड चाहिँ मैले हेरेको थिएँ। त्योभन्दा पछि चाहिँ अरू चाहिँ हेरेको थिइनँ मैले, टु बी अनेस्ट भन्नुपर्दा। अनि सीतामा चाहिँ हाम्रो जगत भन्ने क्यारेक्टर हुन्छ नि बालकृष्ण दाइ, दाइसँग चाहिँ मेरो पहिल्यैदेखि नै रिलेसन राम्रो थियो।
अनि काम पनि गरेको थियौँ हामीले। अनि राति त्यस्तै 7 7:30 बजेको थियो, म खाना बनाउँदै थिएँ क्या त, खाना बनाउँदै थिएँ, मेसेन्जरमा कल आयो। अनि कल आइसकेपछि दाइले सन्दीप एउटा यस्तो यस्तो रोल आएको छ, ठ्याक्कै त्यो रोल देख्ने बित्तिकै मलाई तिम्रो याद आयो, अनि तिमीलाई ठ्याक्कै फोन गरेँ मैले भन्नुभयो। अनि मैले चाहिँ अब हुन्छ दाइ भोलि भेटौँ न भने मैले। अनि भोलि दाइ सायद बिरामी हुनुभयो, बिरामी हुनुभएको छ भन्नुभएको थियो। अनि पर्सि हाम्रो भेट भयो। पर्सि भेट भइसकेपछि चाहिँ मलाई स्क्रिप्ट दिनुभयो, यो चाहिँ तिम्रो क्यारेक्टर हो, हरि भन्ने क्यारेक्टर हो, पढ भन्नुभयो। मैले सर स्क्रिप्ट पढ्दाखेरि मलाई साह्रै रमाइलो लाग्यो त्यो स्क्रिप्ट, त्यो क्यारेक्टर चाहिँ मलाई मन पऱ्यो। अनि प्लस हाम्रो डिरेक्टर हुनुहुन्छ सैन प्रजापति दाइ, मैले उहाँको कामहरू नि योभन्दा अगाडि नै हेरिरहेको हुन्थेँ। अनि मलाई चाहिँ डिरेक्टरमा ट्रस्ट थियो, उहाँले राम्रो गर्नुहुन्छ भन्ने थियो होइन। त्यसपछि अनि क्यारेक्टर पनि राम्रो छ, डिरेक्टर पनि राम्रो, त्यसमाथि अब सीता आफैमा एउटा हाई सिरियल पनि थियो, सबैले माया गरिरहनु भएको सिरियल, त्यसमा जोडिन पाउँदा केही फाइदै हुन्छ भन्ने फिल नै भयो। अनि अहिले राम्रै भइरहेछ दाइ।
सो अहिले जोडी मन पराएछन्, कस्तो लागिरहेछ यो जोडी मन पराइरहँदाखेरि चाहिँ?
हजुर, अचम्म लागिरहेछ मलाई चाहिँ होइन। सुरुमै हुन त हरिलाई धेरै मन पराउनु भएको हो क्या, माया गर्नुभएको हो क्या, किनभने उसको फर्स्ट एपिसोड, ऊ आएको फर्स्ट एपिसोडमा चाहिँ ऊ चाहिँ सृष्टिलाई माग्न मात्र आएको थियो। त्यति बेला चाहिँ एउटा कुरा चाहिँ उसलाई के भन्छ जिस्काउने टाइपले भनिरहनु भएको थियो कि निन्द्रामा हाँस्छ अरे, निन्द्रामा हाँस्छ अरे भनेर। जब त्यसपछि सेकेन्ड एपिसोड आइसकेपछि चाहिँ एकदमै मन पराउनु भएको, किनकि हरि क्यारेक्टर एकदमै हुन्छ नि, एकदमै राम्रो, एकदमै असल व्यक्ति देखाएको छ क्या। अनि त्यो असल व्यक्ति उसको भोइस पनि सानो अनि स्लोली बोल्ने, अनि त्यो हिसाबमा सृष्टिलाई माया गरेको देख्ने, त्यो हुँदाखेरि चाहिँ अनि कस्तो मन पराएको क्या उसलाई। अनि उसलाई मन पराएपछि उसँग जोडिएर होला, अनि ए ल सृष्टिसँग जोडियो नि त नाम, अनि दुईजनाको जोडी जोडी भन्ने भयो क्या।
कस्तो लाग्छ यो कमेन्टहरू आउँदाखेरि चाहिँ, कस्तो राम्रो जोडी भनेर कमेन्टहरू आइरहँदाखेरि चाहिँ?
राम्रो लाग्छ। यस्तो भन्नुहुन्छ रियलमा होस् प्लिज, रियलमा होस् भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
के छ सम्भावना रियलमा हुने चाहिँ?
त्यस्तो केही पनि सोचेको छैन दाइ हामीले, हामी राम्रो साथी हो, हामी काम गरिरहेछौँ होइन।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामी कलाकार, हामी भन्दा तपाईँहरू,
हजुर
हजुर भने
अनि कतिपय डिमान्ड चाहिँ जस्तै मेरो नेचर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जसको जस्तै मलाई म्यासेज आउँछ अथवा कमेन्ट आउँछ, दाइ तपाईँको यो सोमा यो मान्छे हेर्न चाहन्छु भन्छन् होइन, अनि म त्यो मान्छेलाई खोज्छु कि अब होइन, अनि उहाँहरूको इच्छा पुरा गर्छु म।
हजुर,
त्यो हाम्रो काम कर्तव्य पनि हो, काम पनि हो। कलाकारहरूको जुन लाइफ छ, हामी विशुद्ध हाम्रो लाइफ होइन क्या, त्यो चाहिँ अडियन्सको लाइफ हो नि त। अब अडियन्सको एउटा डिमान्ड छ, त्यो माया छ, यो जोडी चाहिँ रियलमा पनि भइदियोस् भनेर, त्यो माग पुरा हुँदैन र अडियन्सको।
त्यो माग पुरा हुन अलिक गाह्रै छ।
किन नि,
होइन हजुर, अब सबै कारण नकारण भन्ने नै हुँदैन नि त।
किन नि?
भर्खर त अब भेटेको हामीले, भर्खर 1-2 महिना भयो हाम्रो भेट भएको, सँगै काम गर्दैछौँ होइन। अब त्यो माग भन्ने बित्तिकै ल के भन्ने कुरा त हुँदैन, त्यो भनेको छुट्टै कुरा हो जस्तो लाग्छ।
माया बस्न राम्रो लाग्न महिना वर्ष होइन दिन भए पुग्छ भन्छन् फेरि।
यो त सब भन्ने कुरा।
सो के छ, जस्तै यो माया पाइरहँदाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा एकैचोटि धेरै माया अथवा एकैचोटि धेरै खाना खाँदाखेरि पनि अपज हुन्छ नि त होइन। सो एकैचोटि धेरै माया पाउँदाखेरि पनि कहिलेकाहीँ चाहिँ लाइक अलिकति ह्यान्डल गर्न गाह्रो अथवा लाइक आत्तिएको जस्तो हुन्छ हुँदैन?
होइन, कस्तो हुँदो रहेछ, म अब त्यो स्पेसलेस छु कि यो कुरामा चाहिँ होइन। अब म यसैको लागि आएको हो नि त, एक्टिङ गर्न आएको नै मलाई अडियन्सले चिनुन्, उहाँहरूले मलाई माया गरून् होइन, सपोर्ट गरून् भनेर आएको। त्यो माया मैले सीता गरिसकेपछि यो हरि भन्ने पात्रबाट पाएँ। अब एकदमै खुसी लागिरहेछ दाइ, त्यही हो, रमाइलो लागिरहेछ, आनन्द छ।
आनन्द छ। कहाँ हो यहाँको घर? बाल्यकाल कता हो?
मेरो लमजुङ बेसी छ दाइ।
लमजुङ। कस्तो थियो बाल्यकाल सोधौँ न थोरै।
बाल्यकाल रमाइलो थियो दाइ। जस्तै अब कस्तो भने अब बाल्यकालमा चाहिँ त अहिले चाहिँ मलाई रियलाइज हुन्छ के अरे म त्यस्तो एक्टर बन्छु भनेर आएको मान्छे चाहिँ होइन दाइ म। अनि तर अहिले एक्टर भइसकेपछि चाहिँ मलाई त्यो मेरो बाल्यकाल हुन्छ नि, त्यो बेला मैले गर्ने हरकतले चाहिँ मलाई ए म त्यो बेलादेखि नै म के अरे फिल्मप्रति चाहिँ अलिक लगाव रहेछ, झुकाव रहेछ भन्ने कुरा फिल चाहिँ भएको थियो कि। जस्तै एउटा इन्सिडेन्ट भन्छु म है, जस्तै अब हामी त पहिला के अरे म 7-8 मा पढ्दाखेरि त अब त्यति बेला हाम्रो के अरे त्यस्तो डिसम भन्ने हुँदैन थियो कि लमजुङतिर। अनि
त्यो तार, एन्टिनाको तार?
एन्टिनाको तार हुन्थ्यो। अनि त्यो अनि हामीले चाहिँ हाम्रो बाबाले चाहिँ एउटा डिभिडीको डेक ल्याइदिनु भएको थियो, अनि त्यहाँ सिडी हालेर हेर्ने हुन्थ्यो नि।
ओके,
अनि त्यो बेलामा चाहिँ मलाई अहिले पनि फिल हुन्छ कि अब अरू बेला त मम्मीले हेर्न दिनुहुन्थेन, मम्मी स्ट्रिक्ट हुनुहुन्थ्यो, पढ्नुपर्छ यताउता गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि जब त्यो असारमा बिदा हुन्छ नि, के अरे झरी बेला बिदा हुँदाखेरि चाहिँ 15-20 दिन बिदा हुने बेला चाहिँ म कुदेर जान्थेँ त त्यो चक्का लिन चाहिँ।
झरी बेला।
त्यो अब चक्कामा टक्क अब राई समाल सरको फोटो देख्ने बित्तिकै अनि स्वर्गीय श्रीकृष्ण श्रेष्ठको फोटो देख्ने बित्तिकै, निखिल दाईको फोटो देख्ने बित्तिकै टक्क किनेर लिएर आउने, टक्कै हेरिहाल्ने।
त्यस्तो। त्यही भएर चाहिँ मैले त्यो सम्झिँदाखेरि चाहिँ ए म एक्टर बन्न पहिल्यैदेखि नै मेरो इच्छा रहेछ भन्ने चाहिँ अहिले चाहिँ फिल हुन्छ त।
के कस्तो थियो, I mean बाल्यकाल in the sense family background कस्तो थियो?
फ्यामिली ब्याकग्राउन्ड चाहिँ हाम्रो मिडल क्लास फ्यामिली हो। जस अब मैले चाहिँ त्यस्तो त्यो अब मलाई मेरो इच्छाहरू पुरा गरिदिनुहुन्थ्यो मम्मीले, मलाई त्यस्तो त्यो एक्ज्याक्ट यही भने नि त्यो भन्ने आएन त्यस्तो।
थाहा छैन है। ओके, जस रमाइलो थियो लाइफ है।
हजुर, रमाइलो थियो।
यतातिर
मेरो पनि त्यस्तै हो, मिडल क्लास फ्यामिलीबाटै बिलङ गर्छु।
है।
प्लस के भयो भने जब 10 क्लास सकेपछि मैले आफै नै जब गर्न थालेँ नि त। अनि त्यसपछि चाहिँ त्योभन्दा अघि पनि सबै कुरा पुऱ्याइदिनु पनि भएको थियो, तर त्यसपछि चाहिँ आफूले जे चाहे त्यही चाहिँ किन्न पाएको, जान पाएको चाहिँ आफूले काम गर्न थालेपछि नै हो।
ओके, आफैले कमाएर आफैलाई रमाउनु थाल्यो हो। अहिले पनि जब गर्नुहुन्छ है?
गर्छु।
कतिको इन्जोय गर्नुहुन्छ काममा?
गर्छु। इन्जोय भन्दा नि त्यो त मेरो जब जस्तो लाग्दैन मलाई होइन, धेरै भइसक्यो नि त मैले काम गरेको। अनि जब भन्दा नि त्यो मेरो आफ्नो जस्तो लाग्छ क्या। धेरै टाइम भयो नि, फेरि आन्टी अङ्कल हुनुहुन्छ, मलाई छोरी जस्तै गर्नुहुन्छ होइन, मेरो each and every need fulfill गर्नुहुन्छ क्या। मेरो सेकेन्ड मामु नै भन्छु म आन्टीलाई, किनभने अब मलाई केही कुरा मन परेको छ भन्यो भने किनेर ल्याइदिनुहुन्छ क्या, इच एन्ड एभ्री कुरा किनेर ल्याइदिनुहुन्छ, सानो सानो कुराहरू पनि। अनि त्यही भएर नि म अहिले खासै काममा त जाँदिनँ, किनभने सुटिङ यताउति भएर होइन, दिनमा 4 घन्टा जाने हो, त्यसमाथि पनि कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु, त्यहाँदेखि केही भन्नुहुन्न क्या। अब मेरो आफ्नै जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ, काम हो भन्ने नै लाग्दैन।
सो सीतामा आउनुभन्दा अगाडि धेरै म्युजिक भिडियोहरू पनि गरियो है, त्यो सफलता पाइएन एक लेभलको होइन। त्यो स्ट्रगल टाइम कस्तो थियो, त्यो जुन स्ट्रगल टाइम हुन्छ नि,
त्यो टाइममा त जहिले स्ट्रेसमा हुन्थेँ क्या म, किनभने मैले ब्याचलर पनि कम्प्लिट गरिनँ नि त त्यो टाइममा। किनभने मैले पहिलेदेखि के सोच्थेँ, मिडिया लाइनमा गएपछि एक्टिङ गर्न थालेपछि पढ्नु पर्दैन होइन, अब त्यस अलिअलि इङ्ग्लिस जाने पुग्छ होला क्या मेरो बच्चा चाइल्डहुड त्यो माइन्ड क्या, त्यस्तो माइन्डसेट थियो क्या मेरो। अनि मैले ब्याचलर पढिनँ, बिचमै छोडेँ। अनि पछि सबै कुरा म्युजिक भिडियो अलिअलि गर्न थालेँ, अब बिचबिचमा सबैसँग भेट्ने, काम गर्ने, काम खोज्दै हिँडेँ नि त। पछि रियलाइज भयो कि मेरो आफ्नो आइडेन्टिटी नै छैन क्या, म त के हो त भयो क्या, काम गर्छु त्यो त अरूको काम भनेको त आफूले सकुन्जेल त हो नि, अनि म को हो त भन्ने भयो क्या, न पढाइ छ न केही छ। अनि त्यसपछि योभन्दा सीता गर्नुभन्दा ट्याक्कै त्यही इयर चाहिँ मलाई अलिकति क्लिनिकमा काम गरे भएर चाहिँ मेडिसिनको बारेमा नलेज भएको थियो क्या। अनि मैले के सोचेँ, बरु म अब फार्मासिस्ट नै बन्छु, फार्मेसी नै पढ्छु, 3 वर्षको कोर्स हो, ढिला भयो नि केही फरक परेन, ब्याचलर सेकेन्ड इयरमा छोडेँ, एक डेढ वर्ष ग्याप पनि भयो, अब पढ्छु भनेर नाम निकालेँ होइन, जसो जसो एक वर्ष नाम निक्लेन, त्यो पनि नाम निकालेँ। जब नाम निकालेँ अब चाहिँ म पढ्छु, 3 वर्ष मेहनत गर्छु भने ट्याक्क मैले सीता पाएँ क्या। अनि दुई फर्स्ट इयर पढ्दाखेरि र सीता एकैचोटि भयो क्या। अनि सीता फेरि फर्स्ट एपिसोड पनि ट्रेन्डिङमा गयो, एकैचोटि हाइपमा गयो नि त त्यो। अनि पढ्न अलिअलि चाहिँ ध्यान गरिरहेको छैन मैले, तर पढ्छु।
के छ सीता सिरियल गरेपछि लाइक जुन एउटा नेम फेम पाएको छ, टु बी अनेस्ट ल, किनभने सीता एउटा फ्यामिली हो, नराम्रो भन्नु मिल्दैन टु बी अनेस्ट, बट तर लाइफमा चेन्ज कतिको आएको छ
हजुर हजुर हजुर। सीतापछि धेरै नै आएको छ, सबैको अरूभन्दा पनि अडियन्सले त चिन्नु भयो नै होइन, तर कतिजना पहिला सुटिङ सुटिङ भनेर हेर्थ्यो नि त। अनि हाम्रो फ्यामिली मेम्बर्स, फ्रेन्ड सर्कलले चाहिँ ए गरिछ है यसले भन्ने चाहिँ भयो, त्यति हो।
फाइनेन्सियली रूपमा
फाइनेन्सियली रूपमा पनि राम्रो छ,
है?
सेटिस्फाइड छु म,
खुसी हुनुहुन्छ, कुराको कुरो मन खुसी हुनुपर्छ, अरू त्यस्तै नै हो।
खुसी छु। फेरि यस्तो पनि हो, आफूलाई चाहेको काम गर्दाखेरि चाहिँ नि पैसाको मतलब लाग्दैन रहेछ क्या, खुसी नै ठुलो इम्पोर्टेन्ट हुने रहेछ क्या होइन। किनभने त्यहाँ जाँदा म रमाउँछु काम गर्न, एक्सन कट भन्दा म आफ्नो छुट्टै सृष्टि भएर जिउँदाखेरि म रमाउँछु नि त। त्यो रमाइलोमा चाहिँ पैसा दाज्न मिल्दैन जस्तो लाग्छ, खुसीमा चाहिँ। अनि त्यही भएर चाहिँ छुट्टै मलाई त म भन्छु अहिले पनि, मलाई सीता सुटिङमा जाँदा, सेटमा जाँदाखेरि भ्याकेसन जस्तो फिल हुन्छ क्या, कहिले आओस् र एक महिना 4-5 दिन जाने होइन, रमाइलो गर्ने, काम गर्ने भन्ने हुन्छ।
हो, त्यो सुटिङको टाइममा होला है तपाईँले भनेको त्यो ठ्याक्कै कता देखेको थिएँ क्या मैले भ्लगमा होला, भ्लगर पनि हो अब त तपाईँ त।
होइन, अहिले चाहिँ हरि आइकन चाहिँ एकदम राम्रो भएको छ है मेरो भ्लग।
यो भ्लग चाहिँ कसरी सोचायो?
यस्तो भयो, पहिला मैले फोन किनेँ होइन, अब त्यति बेला। अनि फोन किन्दाखेरि चाहिँ के सोचेँ, त्यति बेला चाहिँ टिकटकमा भाइरल भयो भने त काम पाइन्छ भनेर क्या, टिकटक बनाउँछु, राम्रो फोन भयो भने त क्वालिटी हुन्छ भनेर सोचेँ। त्यति बेला नै मैले फोन किन्दा नै 2-3 वर्ष अगाडि नै भ्लग बनाउँछु भनेर बनाएको थिएँ, कसैले नहेरिदिने, 100-150जना त्यो पनि सबलाई पठाउँथेँ क्या लिङ्क, अरूको फोनमा, मामु बाबा सबको फोनमा बजाएर राखिदिन्थेँ क्या होइन, भ्युज जाओस् भनेर। अनि पछि सीता सेटमा गएँ, सबैजना भिडियो खिचेर क्लिप हाल्ने क्या बिहाइन्ड the scene, त्यति बेला एकदम चर्चित भएको थियो नि त सुरु सुरुमा। अनि मैले हालिदिएँ यसै, 6 लाख गयो क्या यसै क्लिप हालेको क्या बिहाइन्ड the scene. 6 lakh गयो, अनि 6 लाख गएपछि त्यतिमै मोनिटाइज सनिटाइज सबै भयो क्या। त्यस ए म पनि बनाउँछु भनेर hello welcome to my channel भन्न थालेँ।
मजा आउँछ है?
मजा आउँछ।
लाग्छ कि लाग्छ सुरु सुरुमा?
लाज लाग्थ्यो नि पहिला सुरुमा चाहिँ, आफू एक्लै बोल्न चाहिँ लाज नलाग्ने, अब सीता सेटमा कोही दिदीहरू हुँदाखेरि सुन्चा दिदीहरू हुँदाखेरि चाहिँ लाज लाग्ने क्या, अब दाईहरू हुँदाखेरि चाहिँ लाज लाग्ने। अहिले त लाज पचाएँ, अब चाहिँ बोल्छु।
त्यताबाट पनि इन्कम छ क्यारे अलिअलि।
अहिले अलिअलि छ।
ए हुन थालेपछि सबैतिर हुँदो रहेछ है एकैचोटि।
उपरवाला जब भी देता है देता है छप्पड फाड के भनेर होला जस्तै हो कि।
अब कोही पनि अझ ओम शान्ति होइन?
होइन।
होइन फेरि धर्मको नाममा हाँसे नसोच्नु होला, किनभने हाँस्नुको कारण कता कता हाम्रो मिल्छ भनेर पनि हो।
होइन, म यस्तो छु किनभने म बच्चैदेखि नै ब्रह्मकुमारी आश्रममा डान्स गर्दै आएको छु। बच्चादेखि इन्डिया जान्छु, दिल्लीहरू जान्छु होइन, मेरो मामु त उतै इन्क्लुड हुनुहुन्छ नि त फुल्ली। अनि
मेरो फ्यामिली पुरै छन्, मेरो फ्यामिली पनि हो
हो, अनि त्यसपछि मलाई एकदम ट्रस्ट गर्छु म होइन, एकदमै बिलिभ गर्छु।
होइन। हामी पनि गर्छौँ फेरि हाँस्यो भन्दा चाहिँ कतिले खिल्ली उडाए सोच्ला नि त भनेर मात्रै यो कुरा जोड्या हो मैले। सो एकदमै दुई चारवटा जब आउने भनिसकेपछि त्यो तपाईँले यो मेरो फर्स्ट बिहे भन्नुभएको थियो हो भ्लगमा, प्रायः बिहे सबैको फर्स्ट नै हुन्छ होला मेबी होइन?
मैले चाहिँ के सोचेँ भने त्यति बेला हरिले पनि सन्दीपले पनि मलाई भनेको थियो, सन्दीप त फर्स्टचोटि सेटमा आएको थियो नि त। अनि बाल दाइले चाहिँ, बालकृष्ण दाइले चाहिँ सबै गाउँलेलाई बोलाउनु भएको थियो क्या, किनभने यहाँ सृष्टिको बे छ, मान्छे चाहिँ चाहियो नि त, बोलाउनु भएको थियो। अनि म चाहिँ गाउँभरि जाँदै मेरो बे छ है आउनुपर्छ, जहाँ हामी चिया खान्छौँ सबै चिन्नुहुन्छ नि त, एक वर्ष भइसक्यो काम गरेको, त्यहाँ भन्दै भन्दै हिँडेको थिएँ। अनि अचानक मलाई के भ्लगलाई अलिकति एउटा एक्स्ट्रा ट्विस्ट मिल्छ जस्तो फिल भयो क्या। मेरो पहिलो बे हो, अब भन्न खोजेको जे भए पनि त पहिलो बे त हो नि त, सुटिङमै भए पनि त बेहुली बनेको त पहिलोचोटि हो नि त, त्यही भएर मेरो पहिलो बे हो भनेर
कस्तो महसुस हुँदो रहेछ बेहुली भन्दाखेरि चाहिँ के फिल भयो
फिल भयो नि। हो म सुटिङ गरिरहेको छु, म त सृष्टि हो नि त, तर फिल भयो। कसरी भने म जब बेहुली बनिरहेको थिएँ, भित्र मेकअप गरिरहेको थिएँ मेरो, अनि उसको माथिबाट जन्ती आउने सिन लिइरहनु भएको थियो, बाजा बज्यो क्या, सिरिङ्ग भयो क्या मलाई, किनभने म त पुरा मलाई रेडी गरिरहेको छ नि त, अनि बाजा बज्यो सिरिङ्ग भयो, अनि म चाहिँ ए होइन यो त रियल होइन मलाई फिल भएको थियो। अनि दुई तिनचोटि फिल भयो त्यस्तो।
है? कस्तो महसुस छ बेहुला बेहुला हुँदा?
कामी कामी सिन्दुर हाल्दै थियो बिचरा।
मलाई त त्यस्तो अलिअलि त्यस्तो सिन मैले फर्स्ट टाइम गरेको है।
त्यही भएर मैले पनि फर्स्ट टाइम गरेर भएर पहिलो बे भनेको।
अनि त्यस्तो बेहुलाको ड्रेस पनि फर्स्ट टाइमै लगाएको। अनि झन् मण्डप सण्डप अनि हाम्रो पण्डित बाजेहरू पनि रियलै हुनुहुँदो रहेछ क्या। अनि उहाँले फेरि पुरै रियल रियल मन्त्र पढिरहनु भएको छ। अनि त्यसपछि सबै त्यो बिहेमा जे जे हुन्छ कार्य सबै गर्न लगाउनु हो कि फेरि त्यो उचालेर राख्न लाग्नु, अझै धेरै सर्टहरू त राख्नु पनि भएको छैन सिरिजमा, त्यो धेरै हुन्छ भनेर होइन।
सबै गरियो क्या।
सबै गर्न लाउँदाखेरि चाहिँ हो बिहे भएछ क्या हो भन्ने फिल भएको थियो।
एउटा कमेडी हिसाब चाहिँ के भयो थियो, उसले मलाई बोक्ने थियो नि त, अब टेक लिइरहेको छ, मैले ला यसले लडाइदिन्छ कि भन्न पनि पाएन, पातलो छ नि त। अनि पूजा गरेँ, ल अब बेहुलाले बेहुलीलाई बोकेर के गर्ने भन्नुभयो क्या। मनमा मलाई डर लागिसक्यो, यसले मलाई लडाइदियो किनभने अरूले चाहिँ अब मैले पछि अरूको बे गरेको रियल बेको भिडियो हेरेँ, यसरी खुट्टा समाउँदो रहेछन् क्या, अब के थाहा मलाई होइन, त्यो थाहा भएन नि त। उसले मलाई बोक्न आँट्यो, ला मनमा क्या लड्ने हो कि लड्ने हो कि भनेर कि, किनकि मेन लाज चाहिँ मलाई बोक्न सक्दैन कि भनेर क्या, टक्क बोकेर ए सक्यो, आनन्द भयो।
तर सबैभन्दा मजा चाहिँ अब के हुन्थ्यो अब सुटिङमा त एक्सन कट हुन्थ्यो नि त, त्यो बेला फेरि डिरेक्टरले एक्सन नभनिदिने कि छैन दाइले,
फेरि यस्तो पनि भयो नि त, क्राउड थियो क्या एकदमै, गाउँको मान्छे सबैजना आउनुभएको थियो,
अनि बिहे भए जस्तो फिल हुन्थ्यो रेगुलर गइरहेको छ।
अनि फेरि सबैजना बे नै भएको जस्तो भयो क्या, सबै मन सब रियल थियो क्या, मलाई कुनै कुनै एङ्गलबाट थिएन कि त्यो फेक हो भनेर।
कहीँ कति त्यो अथवा एपिसोड अथवा कहिले क्लिपहरू रिलिज भएपछि चाहिँ त्यो थाहा नहुनेले चाहिँ साँच्चीकै बिहे भयो भनेर बधाई पनि दिने गर्छन् कि, त्यस्तो भयो?
अँ भयो नि, मलाई के अरे टिकटक हालेको थिएँ मैले, अनि त्यसपछि बोलाएन हौ बिहे भएछ। ए मेरो फन्नी किस्सा, मैले के गरेँ थाहा छ, मैले मेरो फ्यामिली मेम्बर्सहरू, दिदीहरू, कजनहरू सबलाई के गरेँ, उसको र मेरो भिडियो थियो एक्सन नभनेकोवाला, त्यो भिडियो लिएँ, फ्यामिली ग्रुप छ कार्की फ्यामिली भनेर त्यहाँ पठाएँ। दिदी ठुलो मम्मी मैले बिहे गरेँ, सरी मैले तपाईँहरूलाई बोलाउनु पाइनँ किनकि मैले मेरो भागेर बिहे गरेको हो, मामुलाई पनि इन्फर्म गरेँ, अँ प्र्याङ्क गरेको, इन्फर्म गरेको छैन होइन, त्यही भएर चाहिँ अब भोलि चाहिँ स्याटरडे थियो कि, भोलिपल्ट सुटिङबाट फर्केपछि भोलि चाहिँ पार्टी छ आउनु ल, फेरि कार्की पार्टी प्यालेस, मैले कहाँ सम्झेँ कहाँ ध्यान आयो त्यही याद आयो क्या, त्यही भनिदिएँ।
प्र्याङ्क हानेको?
अनि सबैजना किन यस्तो गरिस्, ल ल ठिक छ, के ल्याउनुपर्छ कसरी ल्याउनुपर्छ भन्न थाल्नुभयो। अनि मेरो विजय दाई हुनुहुन्छ ठुलो बाबाको छोरा, उसले चाहिँ सिरियस भएर फोन गर्नुभयो क्या, दाइले फोन गरेपछि त ला भयो नि त, ल नानी ठिक गरी जे गरिस् ठिक गरिस्, अब भोलि हामी आउँछौँ यताउति भन्नुभयो। अब फेरि झ्याउ लाग्यो कि फेरि कति बेर प्र्याङ्क गर्ने भने फेरि एक्सन भनेको पनि पठाएँ कि, त्यही पनि उनीहरूलाई मतलब छैन कि बिहे भयो भने के लाउने कसो लाउने भइसकेछ क्या। तर सब कति धेरैजनालाई प्र्याङ्क गरेँ मैले।
तपाईँको त्यस्तो केही भयो
मेरो त्यस्तो केही पनि भएन।
है?
मम्मी के गर्नुभयो भनिदेऊ न।
ए मम्मीले चाहिँ अब जे भए पनि अब मेरो मम्मीहरू त बिहे भनिसकेपछि त अब बिहे हो नि त मम्मीहरूको लागि त, सुटिङ त सेकेन्डरी बुझ्नुहुन्छ, बिहे भन्ने हुन्थ्यो। मम्मीले चाहिँ ए बिहे भएछ अनि नानीको थरी के हो भन्दै हुन्थ्यो।
होइन, आउनु पाइनँ नि भन्दै हुन्थ्यो भनेर।
म आउनु पाइनँ भन्दै हुन्थ्यो। यो किन आउनु पऱ्यो त, पछि उसमा युट्युबमा हेर्नु न भने मैले।
मेरो मामु त आउनु भएको थियो नि त साँच्चीकै सुटिङ।
म समयको मम्मी त रुनु पनि भयो, कस्तो मजाले रुनु भएको थियो नि।
ए क्या ए हो र।
क्लिप पनि राखेर राखिदिनु भयो त सैन दाइले।
क्लिप पनि सिरियलमा छ।
एक दिन हामी फेरि मम्मीसँग बस्छौँ है, मैले त्यो चाहना राखेँ।
ए हस्।
त्यो जब एपिसोड रिलिज भयो अनि एउटा तपाईँले कमेन्ट गर्नुभएको रहेछ सृष्टि साम्या कार्की च्यानलबाटै, अनि त्यो पिन पनि भएको रहेछ, यो सृष्टिको कथा मात्र हो, सृष्टि त केवल एउटा पात्र मात्र हो, यो एउटा समाजमा भइआएको यथार्थ कथा हो, हामीले त समाजमा भएको कथालाई चित्रण मात्र गरे हो।
यस्तो भयो त्यति बेला चाहिँ जब सबैजना अडियन्सहरूलाई कस्तो थियो भने सुरुमा बिहे भएर गयो नि, त्यसपछि सृष्टि घर पुग्छ कि पुग्दैन भन्ने थियो क्या उहाँहरूलाई, किनकि त्योभन्दा अगाडि चाहिँ नवीन भन्ने क्यारेक्टरले उसलाई पिटेको थियो नि त हरिलाई, अनि त्यो क्युरियोसिटी थियो। अनि अचानक बिहे के अरे हरि चाहिँ एक्सपायर भयो भन्ने कुरा आएपछि त अडियन्सहरू त सबैजना यस्तो हुनै भयो, कति धेरै यति धेरै माया गरिदिनुहुन्छ क्या, म त टुवा पर्छु क्या, त्यस्तो कमेन्टहरू लेखिदिनु भएको छ नि त। त्यसपछि अब केही न केही त मेरो तर्फबाट लेख्नु पऱ्यो जस्तो लाग्यो, फेरि साँच्चीकै होला भन्ने सोच्नु होला। मलाई एकजनाले के कमेन्ट गर्नुभयो थाहा छ? त्यो चाहिँ कमेन्ट मलाई याद छ, नाम बिर्सेँ मैले उहाँको, मैले रिप्लाई पनि गरेको थिएँ उहाँलाई। बिचारीलाई बिहे पनि भएको छैन होइन, बिहे नभएको केटीलाई बिहे गराएर विधवा बनाएर बिचारीले काम हो एक्टिङ हो भनेर गरेकी होली तर भनेर त्यसरी भन्नुभएको थियो क्या। अनि उहाँहरूले चाहिँ रियल सोधिदिनु हुँदो रहेछ, सोच्नु हुँदो रहेछ क्या। अनि हाम्रो सुटिङमा पनि अब मैले सेतो लुगा लगाएर त्यहाँ सेटमा गाउँमै गर्दाखेरि पनि सेतो लुगा लगाएर हाम्रो घरमा छिर्न दिने र जहाँ हामी सुटिङ गर्छौँ त्यहाँ पनि अलिकति त्यस्तो भन्नुभएको थियो। पछि फेरि आफै रियलाइज गर्नु ए सुटिङ पो हो त है भनेर, अनि त्यही भएर चाहिँ त्यो लेखेको थिएँ। सबैको अब कथा हो नि त हरेक लाइफको।
एउटा कमेन्ट आएको रहेछ, पर्वती दाजु र सृष्टिको बिहे भएको हेर्नु ठुलो रहर छ।
अहिले चाहिँ अब हरि नभएपछि के छ त, पर्वत छैन नि भन्ने भएर होला अडियन्सहरूलाई पनि, किन पहिला पर्वतसँगै नै जोडी थियो नि त, त्यही भएर नवीन पर्वत हुनुहुन्थ्यो सृष्टिको।
आहा। सो एउटा क्युरियस रहेछ क्या, यो सपना मात्र हो भन्ने जति यता हाजिर गरौँ होइन। अब मैले के कुरा निकाल्न लागेँ थाहा पाइसक्नुभयो होला होइन। के छ अब फेरि हरिलाई केही नै हुँदैन, यो जोडी छुटेको हेर्न सक्दिनँ, के छ छुटिने सम्भावना के छ?
अब हामी छुटिसक्यौँ त।
होइन यस्तो हो, अब चाहिँ भोलिको एपिसोड ट्युसडे भोलि आउँछ, भोलि चाहिँ अडियन्सहरू छर्लङ्गै हुनुहुन्छ।
सायद अब दोहोरिन्न, त्यो त्यसपछि हाल्नु होला नि त यो एपिसोड त म बरु होइन, कुरा त कन्टिन्यू गर्दा त भइगयो त होइन।
होइन हुन्छ।
के छ अब तपाईँ दोहोरिनुहुन्छ कि हुन्न, के छ?
ए ए ए अँ
छ यस्तो छ दाइ, के अरे मलाई अब जति क्यारेक्टर भनेर उहाँहरूले अप्रोच गर्नुभएको थियो अनि त्यति नै स्विट छ जस्तो लाग्छ मलाई चाहिँ। अब होइन, अब अडियन्सले यति माया गरिदिनु भएको छ, हरिलाई देख्न खोजिरहनु भएको छ होइन, त्यो चाहिँ मेरो लागि एकदम त्यो एकदम ठुलो कुरा हो। अनि त्यसको लागि म मेरो डिरेक्टर राइटर हाम्रो सहिन दाइलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले जन्माएको पात्र हो, म त केवल त्यहाँ गएर एउटा उहाँले जे जे लेख्नुभयो मैले त्यही मुडमा मैले बोलेको मात्रै हो। अनि सहिन दाइलाई एकदमै thank you भन्न चाहन्छु। अनि होल इन्टायर हाम्रो सती सीताको टिमलाई, सतीदेवी भन्न आउँछ किन देवी अगाडि गएर सती सीताको टिमलाई एकदमै thank you भन्न चाहन्छु।
ए
अब दोहोरी त अब सम्भवै देख्थेँ, अब म्याजिक चलाएर सहिन दाइले म्याजिक लिएर लजिकल्ली दोहोऱ्याउनु भयो भने त्यो बेग्लै कुरा होइन, नत्र अब जुन हिसाबको मैले बुझेको छु मेरो क्यारेक्टरलाई सायद नदोहोरी होला।
सो त्यो सपना होइन यथार्थ हो, तपाईँ विधवा भएको।
यथार्थ हो,
सो कस्तो लागिरहेछ अब टिमसँग छुट्टिनु पऱ्यो नि त, अब त सर्टेन टाइम काम गऱ्यो, एउटा माया पायो, एउटा फ्यामिली पायो नि, त्यो फ्यामिलीबाट चटक्क छोड्नु पर्दाखेरि चाहिँ
त्यो नमजा हुँदो रहेछ झन्। यति अब अडियन्सको नि यति धेरै माया पाएँ नि त मैले दर्शकको, झन् यति छोटो समयमै उहाँले यति रुचाइदिनु भयो मेरो क्यारेक्टरलाई होइन, त्यो देख्दाखेरि त त्यो ओहो भन्ने चाहिँ हुँदो रहेछ, रमाइलो लाग्यो, कस्तो खिन्न पनि लाग्दो रहेछ।
खिन्न लाग्छ है त्यो छुट्नु पर्दाखेरि। सो फाइनली अब जोडी चाहिँ नहुने भयो है, सकियो।
सकियो।
कस्तो लागिरहेछ अब यो सकिँदाखेरि चाहिँ? अब बिहे भयो फेरि एकैछिनमा विधवा भयो नि त होइन, कस्तो लागिरहेछ त्यो चाहिँ?
त्यो बेला चाहिँ नरमाइलो चाहिँ लाग्दो रहेछ, किनभने विधवा भनेको त कसैलाई त त्यो कसैलाई पनि नहोस् भन्ने कुराहरू हो नि त। अनि काम नै गर्दाखेरि पनि त विधवा भन्दाखेरि चाहिँ चसक्क मनमा चाहिँ हुँदो रहेछ।
सो अब चाहिँ फाइनली अब छुट्टिने हो भने कुरा त रिभिल भइहाल्यो हुन त, अब आउने एपिसोडले पनि त्यो छर्लङ्गै पारिसक्छ होइन। तर अडियन्सहरूको माग छ कि चाहियो चाहियो चाहियो, धेरैले त हेर्दिनँ हेर्दिनँ नि भनिसके,
त्यो चाहिँ हो।
कसरी म्यानेज होला त्यो चाहिँ अब?
यस्तो होला, अबको 2-3 वटा एपिसोडमा त ऊ आउँछ नि त, सृष्टिको यादमा पनि आइरहेको हुन्छ, अनि कसरी चाहिँ के के भयो भन्ने कुराहरू देखाएको हुन्छ, अनि त्यसपछि चाहिँ कन्फर्म हुन्छ। अब सकिसक्यो मान्छेलाई त कसरी आइज भन्नु त होइन,
ए ओके, किन मर्यो किन मार्यो त्यो चाहिँ रिजन खुल्छ अब?
किन बिस्तारै बिस्तारै, तर ऊ एपिसोडमा आइरहेको हुन्छ क्या, मेरो सम्झनामा आइरहेको हुन्छ। मेन अडियन्सको माग भनेको चाहिँ उसलाई देख्न पाइयोस् भन्ने कुरा हो नि त, हरिलाई देख्न पाइयोस् भने जस देख्न पाइन्छ।
तर सम्झनामा ल्याउन पाइयो त, जिउँदो पनि नराखे पनि होइन, फ्ल्यासब्याक हुन सक्ला।
तर यस्तो हो, अब छिटै पठाइदिने, धेरै नल्याउने होइन, धेरै सम्झनामा आयो भने पनि अब मुभ अन हुनु परेन लाइफमा, अहिले के भन्छ कुरो, तर जे होस् आइरह।
सो के छ रियल लाइफमा के छ? जस्तै अब रिलमा त बोयफ्रेन्ड पनि भयो, बिहे पनि भयो, विधवा पनि भयो, रियल लाइफमा के छ?
विधवा पनि भयो।
सिङ्गल लाइफ छ
सिङ्गल लाइफ टोटल्ली 1000% हो, एकदमै हो।
होइन होला? किन
खै यसै
किन माया कोहीसँग गर्न मन लाग्दैन?
होइन, अब अहिलेको टाइममा चाहिँ त्यस्तो नपाएर पनि होला सायद।
साँचो माया गर्नेको कमी। तर प्रपोज त आउँछ होला अहिले त यो पपुलारिटी पाउँदाखेरि त।
त्यस्तो आउँदैन खासै, खै डराउँछन् कि के हो, आउँदैन खासै।
यहाँको के छ? हामी क्यामेरालाई पुज्ने मान्छे है, क्यामेरा गएर त म जिन्दगी झुट बोल्दिनँ अनि म बोल्न पनि दिन्न।
टेक्निक राम्रो छ है यो कुरा खुलाउने।
म सिङ्गल हो दाइ, साँच्ची दाइ।
हो
अब होला त के थाहा मलाई,
के लाग्छ?
अब सिङ्गलै छु भन्छ उसले पनि, पत्याउनै पर्यो। अब त्यस्तो,
थाहा हुन्छ नि, जे पनि सेटमा फोन सोन आएको, धेरै फोन चलाउने थाहा हुन्छ नि त।
अब यस्तो सेटमा पनि त्यस्तो थाहा नै हुँदैन नि त, अब को कोसँग फोनमै बोल्यो भने के भिडियोहरू बनाएर हुन्छ। फेरि हाम्रो त नर्मली हामी एडिटमै धेरै ध्यान दिइरहेको छौँ, किनकि हाम्रो भिडियो राम्रो गइरहेछ भनेर चाहिँ हामी आफै भिडियो मात्रै बनाउनमा ध्यान दिइरहेको थियौँ। त्यस्तोमा चाहिँ मैले पनि ध्यान पनि दिइनँ। अब चाहिँ ध्यान, ए अब ध्यान दिनु के गर्नु, अब त तिमी आउँदैन।
सो कि त्यो फर्स्ट भेट कस्तो भएको थियो यहाँहरूको?
फर्स्ट भेट म भन्छु इन्ट्रेस्टिङ थियो, किनभने सुरुमा बालदाइले चाहिँ मलाई फोटो पठाउनु भयो क्या, समिया अबकोमा चाहिँ तिम्रो बिहे हुनेवाला छ, तिम्रो नयाँ केटासँग बिहे हुन्छ भन्नुभयो भने, को केटा दाइ भनेको मुभी गरेको केटा हो सतीदेवीको भनेर उसको फोटो पठाउनु भयो क्या। ए राम्रै केटा रहेछ भन्ठाने होइन, ठिकै रहेछ भने। अनि सेटमा गयौँ हामी, अनि माथिल्लोपट्टि चाहिँ मैले अस्ति के अरे लाइभमा नि भनेको थिएँ, अडियन्सहरूले चाहिँ स्क्रिन रेकर्ड गरेर हालिदिनु भयो रहेछ होइन। अनि ऊ आयो होइन, दुईवटा केटा हुनुहुन्थ्यो कि त्यहाँनिर, ऊ र अनि एकजना को हुनुहुन्थ्यो चिनेन खै को, सुटिङ हेर्न आउनुभएको थियो के हुनुभएको थियो। अनि सुन्सादी र म गयौँ क्या, सुन्सादी र म चाहिँ अब जिस्किन्छौँ, हामी एकदम रमाइलो गर्छौँ नि त। अनि सुन्सादीले चाहिँ अब ज्वाइँ पहिलोचोटि हेर्न लगाएको, ज्वाइँ हो नि त उहाँको त, सृष्टि त सीताको त। अनि सीताले चाहिँ जाउँ अब ज्वाइँ हेर्न लगाएको भनेर हामी चाहिँ सीताको साडी लाउनु पर्ने साडी नलाइकन सल बेडेर हिँडेको क्या। अनि त्यसले चाहिँ ल ज्वाइँ हेर्न आउनु नि पेटीकोट लाएर आउनु पऱ्यो भन्दै जिस्किँदै होइन, त्यसरी पुग्यौँ सेटमा। अनि पुगेपछि दुइटा केटा देख्यौँ कि, एउटा अल्के अल्के, मैले दिदीलाई के भनेको थिएँ, यति यति दारी छ उसको, उसले म फोटो पठाउँछ, यति दारी छ, अल्के अल्के केटा छ भनेर भने। अब हामी खोजीमा छौँ क्या कुन चाहिँ केटो हो भनेर होइन। अनि हेऱ्यौँ एउटा केटा देख्यौँ, सुन्सादीले भन्नु यो केटा हो, यो त राम्रो छैन त भनेर भन्नुभयो क्या। खोइ फोटोमा त्यस्तो त्यस्तो दारी थियो। अनि दिदीले के भन्नु, ए सुटिङ गर्ने भनेर दारी चिल्लो बनाएर आयो होला बेहुला बन्ने भनेर भन्नुभयो क्या। अनि मैले सायद होला, फोटोमा त्यस्तो नर्मली देखिएन नि त। फोटो फेरि उसको सिङ्गल थिएन क्या, मल्लिकाजीसँगको पनि फोटो थियो क्या, दुईजनाको कम्बाइन्ड फोटो थियो। अनि त्यति धेरै नै हेरिएन नि त। अनि पछि आएपछि त ऊ रहेछ क्या। अनि ए त्यसो दिदीले ए राम्रै रहेछ भन्नुभयो भने, अँ ल ठिक छ नि त ज्वाइँ भने, अँ भनेर जिस्क्यो भने त्यही हो।
सो के थियो यहाँको एक्सपिरियन्स फर्स्ट भेट चाहिँ?
तिम्रो एक्सपिरियन्स भन।
ए मेरो एक्सपिरियन्स चाहिँ अब मलाई सुरुमा दाइले के अरे तिम्रो बिहे हुनेवाला क्यारेक्टर हो, तिम्रो बिहे चाहिँ सृष्टिसँग हुन्छ भन्नुभएको थियो। अनि मैले त्यो भनिसकेपछि चाहिँ उहाँको नाम भन्नुभयो मलाई समिया कार्की भनेर, मैले एकचोटि हेरेको थिएँ। अनि मैले उहाँको चाहिँ त्योभन्दा अगाडि एपिसोड हेर्दाखेरि पनि मैले चिनेको थिएँ कि यो भनेपछि ए उहाँ नै होला भन्ने फिल भएको थियो। अनि सुटिङमा गइसकेपछि चाहिँ सुटिङमा पुगेँ, पुगिसकेपछि उहाँ तिमीहरू त सुटिङमा बिजी थियो है त्यहाँ, के अरे सुनिसा दिदी तिमी थियो नि त होइन। अनि त्यो बेलामा मैले ठ्याक्कै देखेपछि चाहिँ उसलाई चाहिँ देखिनँ मैले, सुनिसा दिदीले देखाएको थिएँ। अनि त्यसपछि उसलाई पछि हेर्दाखेरि चाहिँ त्यो सीताकै त्यो क्यारेक्टर लुक्समा त्यो सीताको सिरियल के त्यसको
ए अँ अँ अँ
क्यारेक्टरमा ओके।
क्यारेक्टर लुक्समा तिमीले त्यो दुईचोटि बाँटेर बसिरहेको थियौ नि त। अनि ए उनी रहेछ भन्ने भएको थियो। अनि पछि सैन दाइले रिहर्सल गर भन्नुभयो, अनि हामी रिहर्सल गरिरहेको थियौँ दुईजना, त्यही नै।
कतिको रमाइलो हुन्छ सुटमा,
रमाइलो हुन्छ,
कतिको जिस्किने जिस्काउने हुन्छ, चल्छ?
अलिअलि जिस्किन्छ।
लाइक टेकहरू कतिको खाइन्छ?
टेक त उसले त खाँदैन, ऊ त एकदम खतरा एक्टर हो, मेरो लागि त राम्रो राम्रो गरेर काम।
टेकहरू
टेक चाहिँ मैले दह्रो खाएँ टेक चाहिँ मैले धेरै खाएँ यसपालि सीतामा। के गर्नु, अब अर्को पालि भयो भने चाहिँ खाँदिन्छ नि त। अब यस्तो भयो क्या त, अब के अरे अब म्युजिक भिडियोहरू भएको भए चाहिँ, या म चाहिँ कस्तो एक्टर हो भन्दा के अरे मलाई चाहिँ काम गर्नुभन्दा अगाडि सबै टिमसँग अगाडि नै रिलेसन भएर प्री भएर चाहिँ वर्कसप भएर अगाडि उसमा गयो भने बल्ल म खुल्न सक्छु क्या त। अब उहाँहरू त सीतामा अलरेडी गरिरहनु भएको, उहाँलाई त प्रब्लम भएन, उहाँहरूको ट्युनिङ पनि राम्रो थियो।
फ्यामिलियर भइसक्यौँ नि त हामी त।
म त अब पहिलो मान्छे गएँ नि त त्यहाँ, मैले चिन्ने भनेको बालकृष्ण दाइले मात्रै थियो सुरुमा, अनि बाल दाइ पनि सेटमा हुनुहुन्थेन, हो एक्लै गएँ। अब सैन दाइलाई पनि नचिनेको, फर्स्ट टाइम चिफ एडी डिपीदेखि लिएर गएर कसैले पनि नचिनेको, अनि हो अब के हुने होला भन्ने भएको थियो है। अनि त्यसपछि फर्स्ट चाहिँ अलिक गाह्रै भयो, किनकि अब उसँग अब मलाई म सरी दाइ, अब उसँगको ट्युनिङ थियो नि त मेरो, पुरै लभवाला सिक्वेन्स थियो, उसँग कुरा नै भएको छैन। अनि फ्रेममा त अब देखिन्न नि त, अब अफ स्क्रिन राम्रो भए पो अन स्क्रिन राम्रो देखिन्छ त होइन त। अनि त्यो भइसकेपछि उसले बिस्तारै सेकेन्ड डे पछि चाहिँ के सेकेन्ड डे फर्स्ट डेमै ऊ अझ अझ मसँग त्यो हुन्छ नि, म क्लोज के अरे मलाई अलिक कम्फर्टेबल हुन्छ भनेर
यस्तो भयो क्या, के भयो भने उसले चाहिँ मलाई त मैले त केही काम गरेको छैन, यहाँ त जे लेखेको त्यही बोल्नुपर्छ कि क्या हो। अब उसले चाहिँ सबैले सरर बोलेको देख्यो नि त, किनकि हामी त अलरेडी फ्यामिलियर भइसक्यौँ यो कुरामा। अनि मलाई त आउँदैन, म त सक्दिनँ त भन्यो क्या। अनि म सोध्छु, बाल दाइले त मलाई फिल्म गरेको केटा आउँदैछ भन्नुभएको थियो, उसले त केही गरेको छैन भन्छ। फेरि सोधौँ भने पनि न के थाहा चेन्ज गरेर लिएर आएको हो कि अर्को केटा आयो कि भन्ने भयो क्या। अनि पछि पछि काम गर्दै गएपछि अनि उसलाई चाहिँ सुन्सा दिदीलाई पनि मैले भनेँ, दिदी उसलाई त अप्ठ्यारो भइरहेको रहेछ, कोही पनि नचिने भनेर। हामी दुईजना चाहिँ उसलाई झन् एकदम ग्रुम अप गर्नलाई गयौँ क्या, उसलाई कम्फर्टेबल फिल गराउनलाई बोल्यौँ ओऱ्यौँ। अनि त्यसपछि अलिकति डाइलग पनि त्यति बेला प्र्याक्टिस गऱ्यौँ। अनि पछि चाहिँ पछि पछि भएपछि त ऊ साँच्चीकै त्यही हिरो फिल्मको हिरो रहेछ क्या लास्टमा चाहिँ। तर सानो भनेको मलाई आउँदैन, मैले केही गरेको छैन भनेर चाहिँ।
अनि फेरि अर्को नेचर चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ मुभी त अब जस्तै म त म्युजिक भिडियो मात्रै गरेँ हो नि त, म त अब हाम्रो त त्यो डाइलग साइलग हुँदैन, धेरै बेर लिपसिङ हो होइन। अनि फेरि म डान्स त्यति आउन क्या मलाई, अब स्टेप समात्यो एक्सप्रेसन बिर्सिन्छ, एक्सप्रेसनमा डान्स बिर्सिन्छ।
दुइटैसम्म चाहिँ लिपसिङ फेरि मेरो नि
अनि अब त्यहाँ त डाइलग पनि चाहियो, फिल पनि चाहियो होइन। अब डबिङ हुने पनि त होइन होला सायद, डबिङ पछि त्यही नै फाइनल हो, त्यही फाइनल हो।
डबिङ होइन, त्यही भएर फाइनल त्यही भयो।
अनि हामीलाई त्यो गाह्रो हो है फेरि हामीलाई चाहिँ हो, त्यो चाहिँ हो। जस्तै त तपाईँहरू त फ्यामिलियर भइसक्नु भयो, इजी भयो। अब हामी त ठिक छ, त्यहाँ चाहिँ फिल दियौँ अनि लिपसिङ गऱ्यो, यहाँ आएर डबिङ गर्न पनि पाइन्थ्यो, त्यो पनि छैन नि त, त्यही फाइनल हो। सायद त्यसले चाहिँ गाह्रो बनायो होला।
अनि त्यसमाथि स्क्रिप्ट पनि अलि ढिला नै पाएको भएर पनि अलिक प्रब्लम पनि हुँदो रहेछ।
सो अनि लाइक भनिन्छ क्या, अब जोडी जम्नको लागि, जोडी मिल्नको लागि सबै चिज पर्फेक्ट चाहिन्छ। अनि ठ्याक्कै अघि अब तिमीलाई त देखिरहेको, अनि मलाई देखि यस्तो हेरेँ क्या जोडी कसरी।
होइन, अर्को र हजुरैको हुन्छ नि त जोडी।
त्यो पनि हो सर,
तर अडियन्सले एकदम धेरै मन पराएको छ यो। यसलाई रियलमा पनि कन्भर्ट गर्दा के केही फरक पर्ला? रियललाई रियलमा कन्भर्ट गर्दा?
त्यस्तो त केही सोचेको छैन मैले त।
अब यस्तो रिल भने रिल हो, रियल भने रियल हो होइन, फरक पर्ने त केही होइन। तर
किनभने भ्लगमा पनि मन पराइरहनु भएको छ।
म एक्लै भ्लग हालेको, सृष्टि त हरि बिना अधुरो देखियो भनेर भन्नुभयो क्या। सधैँभरि त अब हरि कहाँ हुन्छ त भन्ने नि भयो। तर ठिक छ, त्यो माया हो उहाँहरूको।
तर त्यसलाई चाहिँ बरु रियलमै कन्भर्ट गर्दै इन फ्युचर पनि राम्रो हुन्थ्यो कि।
सो के अरे निशब्द बनाइदिनु भयो त।
मुटु मुटु यो चाहिँ फेरि मैले मुटुमाथि ढुङ्गा राखी भन्नु परिरहेको छ हो क्या।
ए यो नि राम्रो छ है।
राम्रो छ। ओके, अब हामी मैले आज धेरै लामो गर्ने सोचिरहेको छैन। लाइक मैले लाइफमा दुवैको लाइफमा म छिरिरहेको छैन, किन आज म सीताको कुरा गरिरहेको छु। फेरि हामी अघिल्लो भेटमा म सायद पर्सनली पनि बोलाउँछु दुवैजनालाई, होप मलाई टाइम दिनुहुनेछ। त्यो बेला चाहिँ म लाइफका कुराहरू गर्छु। स्ट्रगलको कुरा धेरै छ नि त, हाम्रो स्ट्रगल सायद यतिको ठाउँसम्म पुग्यो होइन, सबैजनाले सफलता मात्र देखिरहेका हुन्छन्, तर सफलताभित्र कहानी बेग्लै हुन्छ हाम्रो होइन। फेरि कहानी मलाई निकाल्न मन लाग्छ, किनभने अलिअलि म्युजिकमा मजा आउँछ कि मलाई सुन्नलाई। कहिले आउँछ त्यो मेरो भनाइहरू नि पछाडि ब्याकग्राउन्ड म्युजिक आ गरेर आउँछ नि होइन।
त्यो
टिकटक खोल्ने बित्तिकै म्याक्सिमम् आइरहेको हुन्छ, रञ्जित पौडेल हुन्छ।
रञ्जित पौडेल नै हुन्छ है, यस ठुलै मान्छे हो।
ठुलै मान्छेको मायामा हामी आज।
त्यस्तो होइन, हामी सबैजना सामान्य हो, सबैजना बराबर नै हो। अब मलाई एउटा रहर लाग्यो, पाएँ पाउँछु होला पक्कै पनि, कलाकार हौँ, कलाकारिता हामी गर्छौँ। मैले एउटा कुनै एउटा सानो सिनारियो क्रिएट गरेँ होइन, त्यो थोरै डायलग गरिदिनु पर्यो सिम्पल एकदम। अब किनभने दुईजना अफेयरको कुरा पनि भइसक्यो पहिला पनि, माया प्रेमको कुरा भइ नै सक्यो। मलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ अब जसले भए पनि एकजनाले एकजनालाई अर्कोलाई प्रपोज अनि एकछिनपछि एक्सेप्ट गरेको टाइपको, अथवा यताबाट चाहिँ म तिमी बिना बाँच्न सक्ने टाइपको एउटा मलाई कुनै एउटा सिनारियो क्रिएट गरिदिनु भयो भने चाहिँ I think यो हाइलाइटलाई मलाई काम लाग्छ।
यो त धेरै काम लाग्छ नि त, यो त धेरै काम।
त्यसपछि म अनि जसले जित्छ उसलाई यहाँ गिफ्ट पनि छ हामीसँग, दुईवटा छ,
जित्ने कुरा नै हुँदैन यसमा, एउटाले प्रपोज गर्ने होइन होइन म त भन्न खोजेको
पाउने मैले हो, कसले बेस्ट गर्दैछ त्यहाँ थाहा हुन्छ नि त।
एउटाले प्रपोज गर्ने एउटाले एक्सेप्ट गर्ने भने होइन।
ठिक छ, propose by N plus, accept by H मेरो पनि प्रोडक्ट प्रमोसन भयो नि त होइन। ल हामी गरौँ प्रपोज, सायद छोरा मान्छेले गरेको बेटर सुहाउँछ होला होइन।
प्रिय सृष्टि, तिमीलाई प्रिय भनिहालेँ, नरिसाउ है। जुन दिनदेखि मैले तिमीलाई देखेँ, तिमी मेरो मन, मस्तिष्क, हृदय अनि मेरो प्रिय अङ्ग अङ्गमा गढेकी छौ। म तिमीलाई धेरै माया गर्छु। I love you.
भाइ कुद्दै जा त भित्र, ऊ त्यहाँ रोज छोडिहाल्यो त्यो छिटला त।
सकिनँ। होइन है। प्रिय सृष्टि, तिमीलाई प्रिय भनिहालेँ, नरिसाउ है। जुन दिनदेखि मैले तिमीलाई देखेँ, तिमी मेरो मन, मस्तिष्क, हृदय अनि पुरै अङ्ग अङ्गमा गढेकी छौ। म तिमीलाई धेरै माया गर्छु। I love you. उही तिम्रो साथ जुनीसम्म तिम्रो हुन चाहने तिम्रो हरि।
तर मैले त्यति धेरै परसँग सोचेकै छैन। घरमा सोधेर, मामुलाई सोधेर भन्छु ल।
हुन्छ,
हुन त मामुले हरिलाई मन पराइरहनु भएको छ,
ठिक छ,
तर
तर हाम्रो हाइटै मिल्दैन।
तर हाम्रो हाइट नै मिल्दैन।
म यसरी बस्दिहाल्छु। क्लोज सर्टमा मैले धेरै बसेको त क्लोजअपमा, सुटको बेलामा क्लोजअपमा त हाइट ब्यालेन्स गर्नु पऱ्यो नि त।
किन क्लोज हुने बेला।
कि चाहिँ मैले डाँडामा राख्नु पर्थ्यो, कि चाहिँ मैले टाङ फटाउनु पर्थ्यो, यस्तै गरेर भन्नु पर्छ।
मलाई याद छ, म अनुसारसँग गर्दाखेरि दुइटा इँटा राखेर गरेको छु कि लभसँग, पुरै फिल दिनु छ, त्यो इँटा हल्लिरहेछ कि लडेर कि लडेर। Okay, thank you so much.
Thank you.
So यसै गरी म एचु हेयरवेल रहेको छ, यसको बारेमा थोरै भन्नै पर्छ। कपाल यदि झर्छ भने झर्नलाई केही हदसम्म रोक्छ पनि, झरेको कपाल उमार्छ पनि, र अझ दुवैजनाले एउटा राम्रो लाइक त्यसलाई के भन्नु, उपहार भनौँ। यहाँ धेरै ठाउँमा तपाईँले क्युआर देखिरहनु भएको छ, यसको यहाँ धेरै ठाउँमा स्टोरेजहरू पनि रहेको छ होइन। तपाईँ त्यहीँ गएर त 3 महिना तपाईँले फ्री अफ कस्टमा चाहिँ मसाज लिन पाउनुहुन्छ। कुन वेले तेल युज गऱ्यो भने चाहिँ लाइक राइट रिजल्ट आउँछ, त्यहाँ तपाईँलाई सिकाइन्छ पनि। र 3 महिनासम्म रञ्जितको नाम लिनुभयो भने फ्री अफ कस्टमा तपाईँहरूले यो सर्भिस पाउनुहुनेछ।
Thank you so much.
So सानो उपहार। सृष्टिजी नजिक हुनुहुन्छ अथवा साम्या ओका हातमा दिएँ ल मैले है, नजिक हुनुहुन्छ।
Sure sure,
युज गर्नुहोस्, कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोस् अथवा हामी जानेछौँ है। सो यसै गरी एन प्लस प्रोफेसनल रहेको छ। पहिलाभन्दा ह्यान्डसम भयो म
आफै हो हो भन्नुपर्छ होला है।
जे भने त्यो
हो हो, किन एन प्लस लगाएर हो क्या, तर म नि एन प्लसको लगाउँछु, राम्रो लाग्छ।
अनि रमाइलो। सो कमाल जिएसके हो फेरि हो र, कस्तो लाग्छ? सो यो चाहिँ तपाईँको लागि विशेष त्यसो एन प्लस। मैले केही भन्नुपर्छ कि तपाईँ भन्नुहुन्छ एन प्लसको बारेमा? राम्रो छ।
म जस्ट युज गरिरहेको छु, मोइस्चराइजर युज गर्छु, मोइस्चराइजर र भिटामिन सी युज गर्छु मैले।
तर एकदमै धेरै डिमान्ड, मलाई आर्टिस्टहरूले लगिसकेपछि मलाई मोइस्चराइजर चाहिँ फेरि पठाइदिनुहोस् भनेर धेरैको माग आउँछ। राम्रो पनि छ। सो सानो सानो उपहार।
राम्रो छ, मैले पनि युज गरिरहेको छु। ल, thank you.
So अब हामी एकदम अन्तमा छौँ। छोटो मिठो गर्न खोजेँ मैले, यो जोडीलाई पाएँ, एकदम धेरै माया पाइरहनु भएको छ। अब सायद नयाँ जर्नीको सुरुवात हुँदैछ, सफलताको शुभकामना हजुरलाई पनि।
thank you दाइ।
सीतामा अझ राम्रो गर्दै रहन शुभकामना छ। दुःख लागेको छ, किनभने अडियन्सलाई दुःख लाग्नु भनेको हामीलाई अरू दुःख लाग्नु हो, फेरि देख्न नपाइने रहेछ। होप अब कुनै एङ्गलबाट सम्भावना त छैन, सफलताको जीवनमा शुभकामना, जे पनि हुनसक्छ।
तर के थाहा, जे पनि हुनसक्छ होला क्या।
Best wishes.
हजुर, thank you thank you.
Thank you.
केही छ अन्त्यमा भन्नको लागि?
अन्त्यमा म एकचोटि एउटा भन्छु ल।
प्लिज।
अनि अन्त्यमा चाहिँ सबैजना अडियन्सलाई जतिले मलाई माया गर्नुभएको छ, जतिले मलाई टिकटकमा मेसेज गर्नुभएको छ, फेसबुकमा मेसेज गर्नुभएको छ, इन्स्टामा मेसेज गर्नुभएको छ, उहाँहरूलाई मेरो मनदेखि नै thank you भन्न चाहन्छु। अझ यस्तै माया गरिराख्नु होला। के थाहा हरि आउन पनि सक्छ, आएन भने पनि अरू अरू काम गरेर डेफिनेटली आउँछ, राम्रो राम्रो काम गरेर आउँछ है। यस्तै माया गरिदिनु होला। अनि यो चस्मा चाहिँ म अलिकति कन्फिडेन्स नभएर लगाएको हो, एटिट्युड भएर
अनि त्यो हाम्रो त्यो चाहिँ होइन, बिचरा अलिकति डर लाग्छ दाइ भन्नुभयो, अनि फेरि यो म चाहिँ राष्ट्रिय दाइ क्या, जहिले पनि दाइ हुन त सानो तपाईँभन्दा म।
यसो दाइ। कसरी दाइ?
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने सीतालाई यति धेरै माया गरिदिनु भएको छ, सृष्टि क्यारेक्टरलाई यति धेरै माया गरिदिनु भएको छ। प्लस चाहिँ अहिले चाहिँ कति धेरैजनाको कमेन्टहरू रिप्लाई गर्न भ्याइँदैन नि त, कति कहाँ गर्ने भइरहेको छ नि, त्यसको लागि एकदम सरी होइन। सबैजनाले किन रिप्लाई गर्नु, पेजमा पनि कति कलहरू आइरहेको छ होइन। अनि त्यसको लागि चाहिँ एकदमै सरी फिल गर्छु म हजुरहरूप्रति, किनभने सबैलाई रेस्पोन्स गर्न सकिएन। अनि त्यही भएर चाहिँ अहिले स्पेसल सृष्टिलाई त अलरेडी पहिलादेखि नै माया गर्नुहुन्थ्यो नै, अहिले हरि क्यारेक्टर र हरि र सृष्टिलाई यति धेरै माया गरिदिनु भएको छ, मिलियन मिलियन भ्युज गएको छ, यति धेरै हजारौँ कमेन्ट आएको छ होइन। त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ हामी दुवैजना, प्लस होल सीता टिमबाट चाहिँ हामी एकदमै आभारी छौँ।
सिधा सम्पूर्ण फ्यामिलीलाई चाहिँ मैले पनि सम्झिएको छु यहीँबाट भन्न चाहेँ मैले। जस्तै कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि नामले त चिन्दैन होला कसैले होइन, के भन्छन्?
सृष्टि नै भन्नुहुन्छ। सृष्टि, म मेडिकलमा काम गर्दाखेरि पनि सृष्टि रहेछ भन्नुहुन्छ। अनि कति बच्चाहरूले पनि हेर्ने क्या, बच्चाहरूले पनि म त्यो औषध दिइरहेको हुन्छु, काम गरिरहेको हुन्छु नि, अननोन पाराले भिडियो फोटोहरू खिच्नुहुन्छ क्या। अनि अब के गर्नु गर्नुहुन्छ कि म लजाउँछु एकछिन, अनि आफ्नै काम गर्छु, भित्र छिर्छु क्या फेरि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।